नेपालमा कृषि यान्त्रिकरणको प्रयोग बढ्दैछ भनिन्छ, कतिको उपलब्धि छ यान्त्रिकरण बढे अनुरूप?
अत्यन्तै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो यहाँले। अहिले नेपालमा कृषि आधुनिकीकरणको लागि भनेर कृषि यान्त्रिकरण अत्यन्तै बढ्दो क्रममा रहेको छ। अब यसको प्रतिफल अथवा यसको कस्तो छ इम्प्याक्ट भनेर सोध्नुहुन्छ भने यसको मिश्रित किसिमको छ। किनभने हामीले हाम्रो प्रविधि सुहाउँदो, हाम्रो भूगोल सुहाउँदो, हामीलाई हाम्रो जेन्डर फ्रेन्डली त्यस्तो किसिमको प्रविधिहरू हाम्रो आफ्नै देशमा विकास गर्न नसकेको सन्दर्भमा हाम्रो बढ्दो यान्त्रिकरण चाहिँ बढी नै आयातमुखी छ। त्यसले गर्दाखेरि करिब एक अनुमानअनुसार करिब 10 अरब जति हामीले कृषि यन्त्र औजार उपकरणमा आयातमा खर्च गरेका छौँ। तर यसले हाम्रो कृषि आधुनिकीकरणमा जुन हाम्रो लेबर सर्टेज छ, एग्रिकल्चरल लेबर सर्टेज छ, त्यसलाई परिपूर्ति गर्ने सन्दर्भमा कृषि औजार यन्त्र उपकरणहरूले जुन मद्दत पुगेको छ, त्यस हिसाबले एक किसिमको कृषिलाई नाफामुखी बनाउन र युवाहरूलाई नेपालमै रिटेन गर्नको लागि एक हदसम्मको योगदान पुर्याएकै छ। तर आशातीत रूपमा कृषि यान्त्रिकरणले गति लिन सकिरहेको छैन। किनभने हामीसँग अघि मैले भने हाम्रो हिमाल तराई पहाड सुहाउँदो प्रविधिहरू हामीले विकास गर्न सकेका छैनौँ। हाम्रो विगतमा सञ्चालन रहेको वीरगञ्ज कृषि औजार कारखाना थियो, जसले चाहिँ हाम्रो यहीँको उत्पादनहरूलाई बढावा दिन्थ्यो अथवा विदेशबाट कच्चा पदार्थ ल्याएर हाम्रो प्रविधि सुहाउँदो यन्त्र उपकरणहरू हामी बनाउँथ्यौँ। त्यो अहिले हाम्रो सञ्चालनमा रहन सकेको छैन। यसले गर्दा पूर्णतः आयातमा निर्भर हुँदाखेरि हाम्रो यसले यान्त्रिकरणले आधुनिकीकरणमा टेवा पुर्याए तापनि पूर्णतः हामीलाई एउटा कृषिलाई व्यवसायीकरण गर्ने दिशामा जुन गति लिनुपर्ने थियो अथवा जुन योगदान दिनुपर्ने थियो त्यो हदसम्म दिन सकिरहेको छैन।
जस्तै अब यान्त्रिकरणबाट उत्पादकत्व वृद्धि गर्नको लागि भनेर जुन नारा ल्याइयो लामो समयदेखि, तर त्यो अनुरूप उत्पादन वृद्धि हुन सकेन भने के होला कारण?
उत्पादन वृद्धि नहुनुमा धेरै कारणहरू छन्। यहाँ पनि यो पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न उठाउनु भएको हो। उत्पादन वृद्धि भनेको यसको अब हामी भन्छौँ फ्याक्टर अफ प्रोडक्सन भन्छौँ। अब यसमा मुख्य कुरा जमिनको कुराहरू आउँछ, ल्यान्ड, त्यसपछि लेबरको कुराहरू, श्रमको कुराहरू आउँछ, त्यसपछि पुँजीको कुराहरू आउँछ, मुख्यतया ल्यान्ड लेबर क्यापिटल भन्छौँ, त्यसपछि व्यवस्थापनको कुराहरू आउँछ। र यो माथिको अघि मैले भनेको 1 2 3 तिनवटै कुरामा हाम्रो भूमिको हामीसँग चक्लाबन्दीको अवस्था हुन सकेको छैन। हाम्रा जमिनहरू अत्यन्तै छरिएको छ, यसलाई चाहिँ हामीले कन्सोलिडेट गर्न सकेका छौँ, एकीकृत गर्न सकेका छैनौँ। अनि त्यसले गर्दाखेरि हाम्रो जुन छरिएको जमिन छ त्यसबाट हामीले एउटा ठुलो उत्पादकत्व लिन सकेका छैनौँ। अर्को हाम्रो पुँजी पनि हामी सहज उपलब्ध छैन, खास गरी कृषि ऋणहरू हामीले सहज रूपमा उपलब्ध गराउन सकेका छैनौँ। त्यसै गरी हाम्रो अघि मैले भने अब श्रम शक्ति हाम्रो युवा विदेश पलायनमा रहेको अवस्था छ र उहाँहरूलाई नेपालमा यो कृषि सम्मानित पेसा हो, नाफामूलक पेसा हो भनेर हामीले त्यो सन्देश दिन नसकेको कारणले गर्दाखेरि यो तिनवटै कुराहरूमा हामीले को संयोजन गर्न नसक्दाखेरि हाम्रो व्यवस्थापन पक्ष पनि, व्यवस्थापनमासँग जोडिएको जुन हाम्रो प्राविधिकहरूको कुरा छ त्यो पनि अहिले यो सङ्घ प्रदेश स्थानीय तहमा हाम्रा पुनर्संरचना, मुलुक पुनर्संरचना भइसकेपछि जसरी चाहिँ प्राविधिकहरूको सङ्घ प्रदेश स्थानीय तहमा समायोजन भएको छ, त्यसले गर्दाखेरि स्थानीय तहले जुन कृषि प्रसार र कृषि विकासको एउटा म्यान्डेट पाएको छ सरकारको हैसियतमा, त्यहाँ प्राविधिकहरूको रिक्तता छ र प्रदेश र स्थानीय तहबाट जुन हामीले सञ्चालन गरेका कार्यक्रमहरू छौँ तिनलाई प्रभावकारी रूपले स्थानीय तहसँगको समन्वयमा लानको लागि समन्वय सम्बन्धी एउटा हाम्रो कानुनी व्यवस्थाको अभावका कारणले गर्दाखेरि प्रभावकारी रूपमा हाम्रो सङ्घ र प्रदेशले गरेका कार्यक्रमहरू पनि त्यति प्रभावकारी हुन सकेको अवस्था छैन। यसले गर्दाखेरि यहाँहरूले उठाउनु भयो जस्तो जुन हिसाबमा हामी कृषि यान्त्रिकरणलाई बढावा दिइरहेका छौँ त्यसलाई सपोर्ट गर्ने गरी हाम्रो स्केल अफ प्रोडक्सन भन्छौँ त्यो बढ्न सकिरहेको छैन। यद्यपि हाम्रो उत्पादनहरू विगतको तुलनामा बढेकै हो,
तर प्रश्न कहाँनिर भने नेपालको अहिले पछिल्लो समय कृषि यान्त्रिकरण अनुदानमुखी भयो, उत्पादनमुखी भएन भन्ने आरोप छ नि, के भन्नुहुन्छ?
अब कृषि आफैमा एउटा संरक्षित क्षेत्र हो, त्यो नेपालमा मात्रै होइन, विश्वका अन्य मुलुकमा विकसित मुलुकदेखि लिएर अल्पविकसित मुलुकहरू र विकासोन्मुख मुलुकहरू सबैमा कृषि एउटा संरक्षित क्षेत्र हो र त्यसमा पनि त्यो संरक्षणका विभिन्न विधिहरूमध्ये अनुदान, कृषि अनुदान पनि एउटा महत्त्वपूर्ण पार्ट हो। त्यस हिसाबले कृषि यान्त्रिकरणमा पनि अनुदानको कार्यक्रमहरू सञ्चालन हुनु आफैमा कुनै यो सामान्य कुरा हो। तर यहाँले जुन महत्त्वपूर्ण कुरा उठाउनुभयो, हामीले सञ्चालन गरेका कृषि अनुदानका कार्यक्रमहरू सम्बन्धित हाम्रा सेवाग्राहीसम्म पुगेनन् र प्रभावकारी रूपमा यसले काम गर्न सकेन भन्ने सन्दर्भमा हामीले सब प्रभावकारी हुँदै भएनन् भन्ने कुराहरू होइन, तर जति जुन गतिमा हुनुपर्थ्यो अथवा जुन स्केलमा हामीले त्यो अनुदानलाई प्रभावकारी बनाउन सक्नुपर्थ्यो त्यो हामीले बनाउन सकेका छैनौँ। किन यसमा पनि अघि मैले भनेकै जस्तो एउटा प्राविधिकहरूको एउटा उपलब्धताको कुराहरू छ, जसले गर्दाखेरि हामीले प्रभावकारी रूपमा हामीले जुन कार्यक्रम जुन लक्षित वर्गलाई दिने भनेको त्यहाँ पुग्यो पुगेन भनेर प्रभावकारी अनुगमन गर्न सकेका छैनौँ। एउटा हाम्रो क्षमता विकासको कुराहरू छ र केही व्यक्तिका केही व्यक्तिगत विषयहरू छन् जसले गर्दाखेरि समग्रमा यो अनुदानको कार्यक्रमहरू दुरुपयोग भए या हाम्रो जुन लक्षित वर्गले पाएनन् भन्ने कुराहरू होइन, केही ठाउँमा कुनै कार्यक्रममा त्यसरी भएको हो। त्यो चाहिँ अब केही व्यक्तिगत कुराहरू, व्यक्तिगत केही कमी कमजोरीका पनि कुराहरू छन्। अहिले केही जस्तो अब अनुदानको लागि हाम्रो जुन एकीकृत कार्यविधिहरू छैन, विभिन्न दरमा अनुदानका कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। यसले गर्दाखेरि पनि अलिकति समस्या आएको छ। हाम्रो जुन एकीकृत कृषि व्यवसाय सञ्चालन गर्नको लागि एकीकृत अनुदानको कार्यविधि तर्जुमा गरेर हामीले जुन मन्त्री परिषदमा पठाएको थियौँ त्यो स्वीकृत नभएको कारणले गर्दाखेरि पनि कार्यक्रम अनुदानका कार्यक्रमहरूलाई हामीले प्रभावकारी रूपमा सञ्चालन गर्न सकेनौँ र
त्यसो भए अनुदान जति पनि अहिले आइरहेको छ दुरुपयोग कुरा, अनुगमन फितलो हुँदा अहिले देखिएको समस्या बढ्यो भन्ने हो भने के हुन्छ?
धेरै हदसम्म सही हुन्छ। किनभने हामीले जुन वर्गलाई अनुदान दिनुपर्ने हो त्यो वर्गमा पुग्यो कि पुगेन भनेर हामीले नियमित अनुगमन गर्नलाई हाम्रा त्यस्ता नियमित संयन्त्रहरू छन्, हाम्रा विभिन्न नियम कानुन कार्यविधिहरूमा व्यवस्था छन्, तर त्यो अनुपातमा हाम्रा प्राविधिकहरू फिल्डमा उपलब्ध छैनन्। र यहाँहरूलाई थाहै छ, कृषि एउटा मल्टिसेक्टरल र सिजनल कुराहरू भएको हुनाले जुन सिजनमा जुन कार्यक्रमको लागि अनुदान दिइन्छ त्यही सिजनमा त्यसको अनुगमन भए मात्रै त्यो वास्तविक किसान र वास्तविक बालीको लागि पुगेको पुगेन यकिन गर्न सकिन्छ। तर अहिले हाम्रो मुख्य कुरा जनशक्तिको अभावका कारणले गर्दाखेरि हामीले प्रभावकारी अनुगमन गर्न नसक्दाखेरि हामीमाथि अहिले यो अनुदानको दुरुपयोग बढेको भन्ने कुराहरू अलिक बढी नै आउने गरेको छ।
प्रसङ्ग यान्त्रिकरणतिरै जाउँ। नेपालमा लाखौँ ट्र्याक्टर लगायतका चिज बाँडिसकियो, तर ती सबै विशेष गरी कागजी रूपमा बाँडियो, किसानमा पुगेनन् अथवा पुगाएको जस्तो देखियो भन्ने आरोप पनि लाग्छ नि। नेपालका ट्र्याक्टर जति आयात गरेको तथ्याङ्क हेर्ने भने त एउटा घरमा 5वटा बराबर ट्र्याक्टर पुग्यो, कहाँ गयो ती यन्त्रहरू अनि ती यन्त्रले देखाउने उपलब्धिहरू?
यसमा मलाई के लाग्छ भने अब ठिक हो, हामीले विगत 4-5 वर्षदेखि कृषि यान्त्रिकरण प्रवर्धन गर्ने सिलसिलामा ट्र्याक्टर मात्रै होइन, ट्र्याक्टरका एट्याचमेन्ट लगायत हाम्रो कृषि यन्त्र औजार उपकरणहरू ठुलो सङ्ख्यामा हामीले आयात गरेका छौँ। हामी सुरुमै भन्यौँ, हामी कहाँ देश मुलुकभित्रै यस्ता यन्त्र उपकरणहरू बनाउने, जडान गर्ने वा एसेम्बल गर्ने प्रविधि नहुँदाखेरि त्यो भएको हो र ती सबै दुरुपयोग भयो भन्ने कथा हुँदै होइन। यहाँ अधिकांश हाम्रो अहिले मैले भने प्रभावकारी अनुगमन हुन नसक्दाखेरि सही ठाउँमा सही बालीको लागि सही सेवाग्राहीले प्रयोग गर्न नसकेको अवस्था हो। तर यहाँले भने जस्तो त्यस्तो भयावह पुरै अब 100% नै दुरुपयोग भएको वा त्यस्तो किसिमको अवस्था होइन।
किसानभन्दा व्यापारीहरू मोटाउनको लागि चाहिँ यान्त्रिकरणका कुराहरू आवाज बढी आए, अनुदान बढी भए भन्ने कुरा पनि आइरहेको छ नि त, के हो त?
अब यो नेपाल सरकारको नीति नै के हो भने सरकारी निजी साझेदारीमा कृषि यान्त्रिकरण प्रवर्धन गर्ने हाम्रो कृषि यान्त्रिकरण प्रवर्धन नीति 2071 ले स्पष्टसँग उल्लेख गरेको छ र अब राज्यले सबै क्षेत्रमा।